आदरणीय दर्शकवृन्द, कोचे नेपालमा यहाँलाई स्वागत छ। आज हामीले हाम्रो यस कार्यक्रममा निम्त्याएका छौँ नेकपा एमालेका युवा नेता तथा प्रखर वक्ता पुण्य गौतमजीलाई। पुण्यजी, यहाँलाई कार्यक्रममा स्वागत छ।
हजुर, धन्यवाद, नमस्कार।
एमाले माओवादी एकता वैशाखमै हुन्छ कि हुँदैन सर?
अब वैशाख 1 गतेको हामीले टार्गेट गरेका हौँ, खास गरी पार्टी एकता संयोजन समिति, त्यसको निम्ति त्यो मिति फाइनल गर्नको निम्ति अहिले होमवर्क गर्न बसिरहेको छ। तपाईँलाई म स्पष्ट रूपमा के निवेदन गर्न चाहन्छु भने वैशाख 9 लेनिन दिवस, नेपाल कम्युनिस्ट पार्टी स्थापना दिवस, हामीले नयाँ नेपाल कम्युनिस्ट पार्टी गठनको एउटा शुभ साइतको रूपमा त्यसलाई चित्रित गर्न खोजेका हौँ र त्यसलाई साकार बनाउन खोजेका हौँ। हाम्रो म्याक्सिमम प्रयत्न अहिले पनि वैशाख 9 गतेमै एकता गर्नुपर्छ भन्ने मान्यता छ। हामी नेपालको आर्थिक सामाजिक राजनीतिक रूपान्तरण गर्नको निम्ति अगाडि बढिरहेका छौँ। अब यो बीचमा आउने ऐरे गैरे नत्थु खैरे कुडा कर्कट झार पत्करहरूको जुन खालको अवरोध छ, देशी विदेशी प्रतिक्रियावादी षड्यन्त्रकारी शक्तिहरूको जुन खेलोमेलो छ, त्यसलाई क्रस गरेर पनि पार्टी एकता गर्नै पर्छ भन्ने मान्यतामा हाम्रो शीर्ष नेताहरू, दुवै पार्टीको नेताहरू एकदम कम्मर कसेर लाग्नु भएको छ। नतिजा बहुत सुखद निस्किने कुरामा तपाईँ ढुक्काउनुहोस्।
अब पार्टी एकता जुन संयोजन समिति छ त्यसले अहिले जुन भइरहेका विभिन्न किसिमका विवादका विषयहरू छन् यसलाई टुङ्ग्याउला त?
मलाई यति बेला बाराक ओबामाको समेत बेस्ट राइटर मानिएकी झुम्पा लहरीको, जसले नेमसेक, the namesake र लोल्यान्ड जस्तो महत्त्वपूर्ण कृतिको पनि रचना गरेकी छिन्, उनको एउटा भनाइ यति बेला सम्झना आयो। मानिस आफ्नो अस्तित्वलाई सर्वोपरि ठान्दो रहेछ। हुन त निश्चयको दर्शन पनि के हो भने आफू बिना पृथ्वी नै घुम्दैन भन्ने जस्तो निश्चयवादी चिन्तन राखेर अस्तित्ववादी कामना गरेर मात्रै पार्टी एकतालाई टुङ्गोमा पुर्याउँछु भन्नु त्यो खालको व्यक्तिवादी शर्त राख्नुको कुनै अर्थ छैन। त्यसकारणले गर्दाखेरि यो सामूहिक कुरा हो। पार्टी एकता भनेको देश र जनतासँग जोडिएको प्रश्न, देश र जनताको आर्थिक सामाजिक राजनीतिक रूपान्तरण, सोसियो इकोनोमिक ट्रान्सफर्मेसन, नेपाली जनताको राष्ट्रियता, जनतन्त्र, जनजीविका सम्बन्धी वर्षौंदेखि थातिरहेका सपनाहरूलाई साकार गर्ने, जनताको खाना नाना र छानाको समस्या समाधान गर्ने, नेपाली जनताको घाँस बास कपास शिक्षा स्वास्थ्य सुरक्षाका आधारभूत आवश्यकताहरूलाई सम्बोधन गर्ने, नेपाल राष्ट्रको स्वाभिमान गौरव, राष्ट्रिय सम्प्रभुता, क्षेत्रीय अखण्डता, नेपाल राष्ट्रको गरिमासँग जोडिएको एउटा अनन्य प्रश्न हुनाले तपाईँलाई म स्पष्ट रूपमा के निवेदन गर्न चाहन्छु भने पार्टी एकता संयोजन समितिले विवादका विषयहरूलाई चाँडै नै हल गरेर सकेसम्म वैशाख 9 मै पार्टी एकता घोषणा गर्ने हाम्रो तयारी छ। यदि 9मा भ्याइएन भने पनि आकाशै खस्दैन, धरती नै फाट्दैन, अर्को मिति तय होला। तर पार्टी एकता आजको समकालीन जीवन्त आवश्यकता हो। हामीले पनि के भनिरहेका छौँ भने पार्टी एकताको निम्ति हाम्रो पार्टी नेकपा एमाले एकदमै इमान्दारीपूर्वक मैदानमा जुटेको छ। त्यसकारणले गर्दाखेरि ढिलो चाँडो पार्टी एकता भएरै छाड्छ, तपाईँ ढुक्काउनुहोस्।
र अहिले तत्कालीन एकता हुनको लागि तड्का रूपमा देखिएका जुन समस्याहरू छन्, जस्तै 50% भन्ने किसिमका कुराहरू छन्, 50-50% जनयुद्धका कुराहरू भए, त्यसमाथि पार्टीको झन्डा र चुनाव चिन्हका विषयमा पनि विभिन्न किसिमका विवाद छन्। एकदम तड्कारो विवादको विषय चाहिँ यसमा कसरी मिल्ला त?
अब हेर्नुहोस्, अरूतिर अन्त चैतमा जनता भने जस्तो असान्दर्भिक कुरा गरेर पनि हुँदैन। अब मेरो गोरुको बाह्रै टक्का भनेर पनि भएन, हलो भड्काएर गोरु पड्काउने अर्ग्याल्याइ पनि गर्नु भएन। दुधको दुध पानीको पानी छुट्याउने राजहंस जस्तो भूमिकामा रहेका नेताहरूले न्यायिक ढङ्गले पार्टी एकताको निम्ति गिभ एन्ड टेकका पनि कुरा होलान्। त्यहाँ विन विन सिचुएसन अर्थात् दुवै पक्ष विजेता हुनुपर्ने त्यस खालको सम्मानजनक एकताको शर्तहरू पनि होलान्। हामी चाहन्छौँ जसरी संविधान भनेको अथवा पार्टीको दस्तावेज भनेको चिसो अक्षरमा व्यक्त भावना मात्रै होइन, हामी चिसो अक्षरमा अभिव्यक्त न्यानो आत्माका भावनाहरूलाई खोजिरहेका हुन्छौँ। त्यसकारणले गर्दाखेरि पार्टी एकता भनेको विचार र भावनाको एकता हो। पार्टीले दार्शनिक प्रश्नहरूलाई पनि सुल्झाउँछ, जस्तो बहुदलीय जनवादको विषयमा त हामीले एउटा खालको कमन कन्सेन्सस बनाएका छौँ। त्यसकारण तपाईँलाई यति म भन्न चाहन्छु कि अब 50% अथवा 50%को कुरा छ, जहाँसम्म माओवादीले सम्मानजनक एकताको निम्ति हामीलाई 50% चाहिन्छ नि भनेर कतिपय नेताले त उही प्रकाश पौडेलको गीत जस्तो नाइ मलाई त्यही केटी चाहिन्छ शैलीमा 50%को लागि देउसी भैलो खेलिरहनु भएको छ। अब जनयुद्ध लेख्नै पर्छ, ठिकै छ, त्यसको विषयमा पनि कन्सिडर हुन सक्ला, कुनै मध्यबिन्दु खोजेर अथवा उहाँहरूको भावनालाई सम्मान गर्ने गरी एउटा फैसला लिन सकिएला। र चुनाव चिन्हको विषयमा त मलाई जहाँसम्म लाग्छ सूर्य चिन्हको विषयमा उहाँहरू सहमत हुनुहुन्छ। अब मैले सुनेको अब अर्को एकताको महाधिवेशन इलेक्सन होइन सेलेक्सनको आधारमा नेतृत्व चुनौँ, त्यसलाई लिखित रूपमा तमसुक गरौँ, लेखापढी गरौँ भन्ने उहाँहरूको मान्यता र प्रस्ताव छ माओवादी केन्द्रको तर्फबाट। यस विषयमा छलफल भइरहेको छ र हाम्रो पार्टीको सम्माननीय अध्यक्ष प्रधानमन्त्रीज्यू केपी ओलीज्यूले र नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डको बीचमा एउटा सहमति भइसकेपछि पार्टीले सामूहिक रूपमा माधव कुमार नेपाल, वामदेव गौतम, झलनाथ खनाल, माओवादीको पनि रामबहादुर थापा बादल लगायतका नेताहरू बसेर यसलाई चाँडै नै टुङ्गो लगाउनुहुनेछ। तपाईँ एकदमै सुखद नतिजाको प्रतीक्षामा आफ्नो क्यामेराहरू स्ट्यान्ड बाई राखेर बस्नुहोस् प्रेमजी।
हस् त, तपाईँले आफ्नो अमूल्य समय हाम्रो यस कार्यक्रममा प्रदान गर्नुभयो, त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
तपाईँले पनि मलाई स्टुडियोसम्म आएर आफ्ना विचार र भावनाहरू एक्सप्रेस गर्ने जो मौका दिनुभयो तपाईँलाई पनि धेरै धेरै धन्यवाद। तपाईँहरूको पनि दिन दुगुना रात चौगुनाको दरले उत्तरोत्तर प्रगतिको म कामना गर्दछु। अन्त्यमा म के भन्न चाहन्छु भने अब 12 छोरा 13 नाति बुढाको धोक्रो काँधैमाथि भन्ने जस्तो यत्रा कम्युनिस्ट पार्टीहरू छन्, देश र जनताको पक्षमा मसक्क आँटेर लाग्छु, धेरै कामहरू गर्छु, कन्ट्रिब्युसन गर्छु भनेर क्रिया कसम शपथ खाएका तामा तुलसी भाकेका दलहरूको कुनै कमी छैन। तर पनि यो नेपाल राष्ट्र अझ महान भएर, गौरवान्वित भएर, विकसित भएर आर्थिक समुन्नति गर्दै उन्नतिको शिखरमा चढ्नु पर्थ्यो। विडम्बना आज देशलाई हामीले त्यो रूपमा पाइरहेका छैनौँ। किन? यस विषयमा नेपाल चिन्तन गर्दै घोतिनु जरुरी छ। हामी मार्क्सवादी हौँ, तर नेपाली माटोको उत्पादन हौँ, हामी मेड इन नेपाल हौँ, हामी स्वतन्त्र छौँ, स्वाभिमानी छौँ। हाम्रो नेसनल सोभरेन्टी र टेरिटोरियल इन्टिग्रिटी विरुद्ध दखलन्दाजी गर्ने हर कुनै शक्ति विरुद्ध अरिङ्गालको गोलो जस्तो खनिन पनि सक्छौँ। त्यसकारणले गर्दाखेरि मेरो यो देशभक्तिले ओतप्रोत विचार र भावना, समाजवादी चिन्तन र पार्टी एकताको पक्षमा गरेको पैरवी र यो आवाजलाई श्रोताको दर्शकको कानसम्म पुर्याउने चाँजो पाँजो मिलाइदिनु भएकोमा प्रेमजी व्यक्तिगत रूपमा तपाईँलाई पनि धेरै धेरै धन्यवाद छ। र सबै श्रोतागण, सबै दर्शकगणमा मैले नयाँ वर्षको एक मुष्ट शुभकामना फेरि पनि अभिव्यक्त गर्न चाहन्छु। Thank you so much. तपाईँलाई पनि धेरै धेरै धन्यवाद।